ऋण किन पुग्यो? हेर्नु, 45-46वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पा हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गरिबीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ, युवाहरू अगाडि आउन सक्दैन, युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटेन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै ठान्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्याराले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्य सांसदहरूलाई बाहिर निकालेर हामीले यिनीहरूलाई सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो? न हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्ने, त्यसैले 240 वर्षको राजसत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो आजको यो आन्दोलनले आजै हामीले यो विद्रोह उक्सरोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्छ भन्थे, आज 18 वर्ष भइसक्यो। सङ्घीय भ्रष्ट गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा लगेको संसदलाई राजाले बिउत्याइदिएको होइन। 5 बुँदे सम्झौता शान्ति नेपाल र राजाबीच भएको सम्झौता कहाँ छ? र जनता सामने ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनुपर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास दिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्मको परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्म निरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्धताबाटै सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छ। जय राष्ट्र, जय जनता, जय राजसत्ता। सबै नेपाली दाजुभाइलाई धन्यवाद, धन्यवाद।
राजा हिन्दू सम्राटले राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई पूर्ण खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल की, गौ माता की, श्री पाँच महाराजाधिराज सरकार की, गौ माता की, श्रील प्रभुपाद की जय। जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। धन्यवाद। जय नेपाल।
यतिखेर आएको मेन त गरी दमकल।
समाजकाे आवाज.com।